Good morning, everyone. Let's get ready for the day. I am ready now. अनि आजको भिडियोमा चाहिँ I show you guys normal day in my life. अब चाहिँ म ब्रेकफास्ट गर्न जान्छु। मैले ब्रेकफास्ट चाहिँ सधैँ प्रपर ब्रेकफास्ट गर्छु। यति गएपछि गरौँ। By by.
बाहिर उता अचम्म भएर चाहिँ पानी परिरहेको रहेछ। अनि क्यान्टिन पुगेर चाहिँ पुरी तरकारी अनि अन्डा ब्रेकफास्ट खाएँ। 11:30 भयो। अब चाहिँ हाम्रो लन्च टाइम भयो। अनि बिहान नि यस्तै भएको थियो, अहिले पनि यस्तै भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ।
अहिले चाहिँ म खाना खाएर आएको। खाना खाने बेला चाहिँ मैले खाना पनि देखाएन, अनि त्यसपछि भ्लग पनि गरेन, किनभने खाना खाने ठाउँमा चाहिँ, क्यान्टिनमा चाहिँ मोर देन हन्ड्रेड्स अर मिनिमम पनि 50जना त एटलिस्ट सधैँ हुन्छ। अनि त्यतिजनाको अगाडि कसरी भिडियो बनाउनु मैले, अनि त्यही भएर भिडियो बनाएन। अनि खाना खाएर आएँ। अनि आज नि मौसम फेरि यस्तो चिसो छ। जहिले मैले भ्लग बनाएको बेलामा चिसो हुन्छ, पानी पर्न लाग्यो जस्तो, पानी पर्छ अलिअलि, त्यस्तो भइरहेछ। अहिले चाहिँ यस्तो अँध्यारो छ कि रुम पनि पुरै त्यो पर्दा बन्द गर्दाखेरि पनि पुरा अँध्यारो भएको छ। अब सुत्छु। See at 2 PM.
1:40 भयो। अब चाहिँ म उठ्छु, रेडी हुन्छु।
म चाहिँ उठेर रेडी पनि भइसकेँ। अनि मलाई चाहिँ जहिले के फिल हुन्छ भने दिउँसो सुतेर उठ्दाखेरि अर्कै डे भइसक्यो जस्तो फिल हुन्छ। अनि लिटरली मेरो डे चाहिँ डिभाइडेड इन्टु टु पार्ट्स छ नि त। मर्निङ 12सम्म अर्कै हुन्छ, फेरि 12देखि यता अर्कै जस्तै टाइपको हुन्छ। अनि अर्को एउटा ऱ्यान्डम फ्याक्ट क्या, मलाई यो फोनबाट यस्तो स्ट्रेट होल्ड गरेर नि ल्यान्डस्केप मोडमा भिडियो गर्न मिल्छ भनेर थाहा थिएन। हिजो भर्खर थाहा भएको। फोन युज गरेको चाहिँ 2-3 मन्थ्स भइसक्यो। Just been 2-3 days since I know this fact. त्यही भएर म भिडियो बनाएको। Let's go to the work. See you.
Finally दिउँसो चाहिँ पानी परेको थियो आफ्टर सो लङ टाइम।
अहिले चाहिँ म रुममा आइसकेँ। मेरो ड्युटी डेमा चाहिँ from 2 PM to 5:30 हुन्छ। अनि म अहिले रुममा आइसकेँ। अनि आज एकदम धेरै जाडो छ, so I will Go out to have some tea. आज मात्र होइन, प्रायः बेलुकामा चाहिँ चिया खान बाहिर गएर हुन्छ। अबाउट डिनर, यहाँको खाना बेलुकामा त्यस्तो धेरै मिठो हुँदैन, त्यही भएर प्रायः बाहिर नै खान्छ। आज चाहिँ के हुन्छ हेरौँ।
एकछिन आगो ताप्दै चिया कुर्दै बसेँ। अनि त्यसपछि चिया आयो। मैले ब्ल्याक टी खाएँ आज चाहिँ। अनि डिनरको लागि चाहिँ मैले मोमो अर्डर गरेँ, बफ मोमो। And here is my momo with soup. अनि म चाहिँ साइडमा आएर एक्लै मोमो खाँदै बसेँ।
म चाहिँ अहिले एक्लै फर्किरहेको खाएर, अरूहरू सबै आफ्नो बाटो लाग्यो। 12 मिनट भएछ लेखेको, I can't believe. मैले चाहिँ जनवरीमा पाँचवटा मुभी हेरेको छु। खासमा मेरो यो 2026को रेजोल्युसनमा चाहिँ के थियो भने, अब म 2026मा चाहिँ मैले हेरेको मुभिजहरूको सर्ट सर्ट रिभ्युज लेख्छु भनेर सोचेको थिएँ। यो पाँचवटा मुभिजको रिभ्यू लेख्नलाई मलाई 12 मिनट लाग्यो। मैले हेरेको मुभी, मैले कोरियन, साउथ इन्डियन, हलिउड अनि त्यसपछि नेपाली मुभी पनि हेरेको थिएँ। अनि मलाई एकदमै मन परेको मुभीहरू हेरेँ मैले। जे होस्, जनवरीमा मलाई सबै मुभी एकदम राम्रो लाग्यो। The great flood भन्ने कोरियन मुभी, अनि त्यसपछि उनको स्वेटर है, त्यो त मैले फर्स्ट डेमै हेरेको, यस्तो राम्रो लाग्यो। एक्लै बसेर हेर्दाखेरि अर्कै हुन्छ कि मुभी। अनि त्यसपछि हलिउडको मलाई मी बिफोर you लास्टै हेर्न मन थियो, एकदम धेरै देखिरहेको नि त रिल्समा, टिकटकतिर। अनि त्यो मुभी नै यस्तो हार्ट टचिङ थियो है, मलाई यस्तो मन पऱ्यो त्यो मुभी पनि। मैले जुन दिन मुभी हेरेको त्यही दिन रिभ्यू लेखेको भए चाहिँ मैले एकदमै त्यो that moment जे फिल हुन्छ त्यही लेख्थेँ नि त। अबदेखि चाहिँ त्यस्तो गर्ने ट्राई गर्छु। आज चाहिँ मैले आजसम्म त्यो जनवरीभित्रमा हेरेको मुभीहरूको चाहिँ रिभ्यू लेखेँ। अबदेखि चाहिँ टाइममा हेरेको दिन लेख्ने ट्राई गर्छु।
डे चाहिँ प्रायः यसरी नै बित्छ। उठ, काममा जाऊ, खाऊ, अनि फेरि सुत, फेरि उठ, फेरि खाऊ, फेरि काममा जाऊ, फेरि खाऊ, सुत, त्यस्तै हो, रिपिट भइरहन्छ। आजलाई यति नै। आजको भ्लग चाहिँ मैले आजै एडिट गरेको छु, एकदम जाँगरिलो भएर। यस्तै जाँगरकै आएको भए मैले डेली भ्लग बनाउँथेँ होला, तर डेली आउँदैन मलाई। यहाँसम्म हेरेकोमा चाहिँ thank you so much. अब मैले अझै धेरै धेरै भ्लगहरू आउँछ होला सायद। मैले चाहिँ त्यस्तै सोचेको छु, अब अझ एक्टिभली हाल्छु भनेर सोचेको छु। I hope I can do that. अनि आजलाई यति नै। अब म सुत्ने। Thank you so much again. See you again. Bye bye.